हाल अमेरिकामा सेवारत डाक्टर बन्धु पौडेल र उहाँकी धर्मपत्नी सृजना पौडेलले श्रीमद् रामानुज वेद विद्याश्रममा अध्ययनरत विद्यार्थीहरूको सेवाको लागि आजीवन रूपमा मासिक 15 लिटर शुद्ध तोरीको तेल सहयोग गर्ने सङ्कल्प गर्नुभएको छ। उहाँ लगायत उहाँका पूजनीय पिता घनश्याम पौडेलज्यू, माता सरस्वती पौडेलज्यू, धर्मपत्नी सृजना पौडेलज्यू एवं छोराहरू रिभान पौडेल र सोयान पौडेलज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। उहाँ लगायत सपरिवारलाई श्री लक्ष्मी भेङ्कटेश भगवानको कृपा प्राप्त भइरहोस्। श्रीमद् रामानुज वेद विद्याश्रम परिवार हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ।
तिमीले सक्छौ भने जति हुन्छ शुद्ध तोरीको तेल उपलब्ध गराइदिँदा राम्रो हुन्छ बाबु भने, हुन्छ म गएर चाहिँ सल्लाह गर्छु भनेर चाहिँ भनिसकेपछि पछि लौ ठुलो बा साइलो बुवा, मैले चाहिँ पूजा बुवा भन्छन् अझ मलाई त सबैले, मैले 15 लिटर तेल चाहिँ मासिक चाहिँ म उपलब्ध गराउँछु भनेर चाहिँ भने। म यस्तो गदगद भएँ। आज चाहिँ म मेरो योगदान मैले खास केही गर्न सकेको थिइनँ। आज चाहिँ यो बाबुले चाहिँ यस्तो शुद्ध तेल 15 लिटर चाहिँ उपलब्ध गराउँदा म भगवानको चाहिँ श्री चरणमा चाहिँ उनको सद्बुद्धि, उनको उत्तरोत्तर प्रगति होस्, यस्तो सद्बुद्धि आयो मेरो छोराको। म यसमा चाहिँ धेरै धेरै चाहिँ शुभ आशीर्वाद चाहिँ उसलाई दिन्छु। मेरो बाबु डाक्टर बन्धुको चाहिँ उत्तरोत्तर प्रगति होस्, उनको अझै चाहिँ सम्पूर्ण चाहिँ भौतिक विकास होस्, उत्तरोत्तर प्रगति होस् र चाहिँ सबै परिवारमा उनको चाहिँ परिवारमा चाहिँ कुशल मङ्गल रहोस् भन्ने यही कामना गर्दछु। जय श्रीमन्नारायण।
लिएर यही भगवानको सेवा, भगवानको आरती, भगवानको तीर्थप्रसाद लिने मनसायले यहाँ बस्नुहुने र चतुर्भुज पौडेल स्वामीजीको सम्पर्कबाट उहाँका भाइ घनश्याम पौडेलका छोरा बन्धु पौडेलका सपरिवारको तर्फबाट आज हाम्रो यो विद्यालयमा यहाँ अध्ययन गरिरहने हाम्रा बटुकहरू साँझ बिहान उहाँले यहीँ भोजन लिने अवस्था छ र त्यसमा चाहिने सामग्रीहरूमध्ये सबभन्दा अहिले बजारमा दूषित रूपमा फैलिएको यो तेलहरू, विभिन्न प्रकारका तेलहरूबाट चाहिँ हामीलाई स्वास्थ्यमा धेरै असर पार्ने, राम्रो नराम्रो हामीले थाहा नपाउने त्यो अवस्था थियो। र बन्धु पौडेलजी हाम्रो चाहिँ चतुर्भुजीको अनुरोधमा बन्धु पौडेलजीले चाहिँ जुन एउटा मासिक रूपमा 15 लिटर शुद्ध तोरीको तेल मिलबाटै, तोरी पेलेकै मिलबाट लिएर खुवाउनु होला भनेर जुन एउटा चाहिँ नि सङ्कल्प, एउटा भगवान्प्रतिको, हाम्रा यहाँ विद्यार्थीको स्वास्थ्यप्रतिको कुराहरूलाई लिएर जुन गर्नुभएछ, त्यसको लागि मैले सबैभन्दा पहिला त मैले चतुर्भुजजीलाई नै बढी धन्यवाद दिन चाहन्छु। उहाँको माध्यमबाट बन्धु पौडेलजी यहाँ सम्पर्कमा आउनुभयो र उहाँले देखिसकेपछि उहाँको हृदयले नै एउटा यो कुरा राम्रो रहेछ भन्ने सम्झेर यो सङ्कल्प गर्नुभएको छ। र यो सङ्कल्प गरेको चिजले भोलि बिहान यो मात्रै होइन, उहाँका सम्पर्कका अरू साथीहरू हुनुहोला, अरू दाजुभाइहरू हुनुहोला, अरू कुराहरू हुनुहोला, हाम्रो आश्रममा, हाम्रो विद्यालयमा हाम्रा विद्यार्थीको लागि अनेकौँ समस्याहरू भोलिका दिनमा पनि हामीभित्र परिरहन्छन्।
त्यसको लागि पनि केही सहयोग जुटाउने क्यार्ने काममा पनि उहाँको एउटा यस्तो खालको एउटा चाहिँ सद्बुद्धि भएको व्यक्तिलाई ती कुराहरूले पनि छुनेछ र त्यो कुराहरूमा पनि हामीले पछिका लागि पनि सहयोगको पनि आशा राखेका छौँ। र विशेष गरेर सहयोग मात्रै होइन, उहाँलाई हाम्रो वेङ्कटेश भगवान यो विद्यालयभित्र, यो आश्रमभित्र वेङ्कटेश भगवानको चाहिँ यहाँ सधैँभरि पूजा छ। यहाँ वेङ्कटेश भगवान बस्नुभएको छ र वेङ्कटेश भगवानबाट उहाँका सधैँभरिका दुःख कष्ट अभाव सबै कुराहरू हट्नेछन् र त्यही कुराहरू भगवानसँग प्रार्थना गर्दै हाम्रो बन्धु पौडेलजीको सपरिवार, उहाँको छोरा छोरी, श्रीमती र अरू आफ्ना बाआमाहरू, दाजुभाइहरू र उहाँका चाहिँ दाजुभाइहरू सबैमा चाहिँ कहिल्यै पनि दुःख कष्ट नपरोस् र भगवान्ले रक्षा गर्नुहुनेछ भन्ने पनि मैले श्री वेङ्कटेश भगवान्सँग हार्दिक हार्दिक एउटा प्रार्थना गर्दै आज यो कार्यक्रममा जुन सहयोग भयो यसको लागि धन्यवाद दिँदै मेरा भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।